हेलो एन्ड नमस्ते एभ्रिवान। समग्रमा आज फेरि पनि म नमस्ते भन्न चाहन्छु, 안녕하세요 भन्न चाहन्छु। आज हामी मुभिङ भर्बमा आएको छौँ हैन। हामीले आजको दिनसम्म नाउन पढ्यौँ, प्रोनाउन पढ्यौँ हैन, त्यसपछि हामीले भर्ब पढ्यौँ। अब पालो आएको छ मुभिङ भर्बको है। यसको नाममै यसको चाहिँ अर्थ पनि रहेको छ, जुन चाहिँ अहिले हामीले यो भिडियो अन्तरान्त बुझ्नेछौँ। सो मुभिङ भर्बलाई चाहिँ नेपालीमा चलायमान क्रिया भन्ने गर्दो रहेछ भनेर बुझ्नुहोला र कोरियनमा चाहिँ इदोङ थोङसा भन्दो रहेछ है। के भन्दो रहेछ? इदोङ थोङसा भन्दो रहेछ है। यो थोङसा भनेको त हामीले क्रिया हो भनेर अगाडिको भिडियोहरूमा पनि हामीले पढिसकेका छौँ है। ल, सो इदोङ थोङसा भएर चाहिँ यो चलायमान क्रिया बन्न पुगेछ, मुभिङ भर्ब भन्दा पनि भयो है। सो आज चाहिँ हामी मुभिङ भर्बको बारेमा चाहिँ छलफल गर्न गइरहेछौँ यस भिडियो अन्तरान्त। सो यति भन्दै आजको विषयवस्तुतर्फ प्रवेश गरौँ, हेरौँ के रहेछ है। ल, यहाँ एउटा सानो छोटो डेफिनेसन रहेछ। यो एमभी भनेको चाहिँ मुभिङ भर्ब हो भनेर बुझ्नु होला। मैले यहाँ सर्टकट लेखिदिएको छु। सो मुभिङ भर्बको चाहिँ यहाँ डेफिनेसन लेखेको छ, पढौँ ल। जति पनि जाने आउने शब्दहरू छन् ती सबै शब्दहरू चाहिँ चलायमान क्रिया हुन् भन्दैछ है। म एकचोटि फेरि दोहोऱ्याइदिन्छु। जति पनि जाने अनि आउने शब्दहरू छ हैन, छन्, ती सबै शब्दहरू चाहिँ चलायमान क्रिया हुन् भनेर भन्दैछ। कुन शब्दहरू चाहिँ चलायमान क्रिया हुन्? जुन शब्द चाहिँ आउने र जाने चाहिँ त्यसको अर्थ लाग्छ, जाने र आउने जसको अर्थ लाग्छ त्यो चाहिँ चलायमान क्रिया हो भनेर चाहिँ यो सानो डेफिनेसनले चाहिँ हामीलाई बुझाउन खोज्दैछ है। ल, अब यो डेफिनेसनले भनेको अनुसार एक दुईवटा हामीले यहाँनिर मिनिङ त हेर्नै पर्छ हैन, प्रष्ट हुनलाई। सो भर्खरै हामीले माथि पढ्यौँ यो डेफिनेसनमा चाहिँ जाने आउने चाहिँ शब्दहरू चाहिँ चलायमान क्रिया हो, मुभिङ भर्ब हो भन्दैछ हैन, इदोङ थोङसा हो भन्दैछ। यहाँ माथि पनि मैले लेखिदिएको छु इदोङ थोङसा। अब यो खादा हेर्नुहोस् त, खादाको अर्थ लाग्छ जानु भन्ने अर्थ लाग्छ हैन। यहाँ के भनेको छ डेफिनेसनले? जाने र आउने शब्दहरू चलायमान क्रिया हुन् भनेको छ। अब यो खादाको अर्थ के लाग्यो? जानु भनेपछि यो चाहिँ हाम्रो चलायमान क्रिया हो भनेर बुझ्नु होला। अर्को हेर्नुहोस् त, यतापट्टि ओदा लेखेको छ। ओदाको अर्थ चाहिँ आउनु हुँदो रहेछ हैन। खादाको अर्थ जानु, ओदाको अर्थ आउनु हैन। डेफिनेसनले के भनेछ? जाने र आउने शब्दहरू हैन, कतै जाने खण्डमा चाहिँ जानुको प्रयोग गरिन्छ भने, कतै आउनुको खण्डमा आउनुको प्रयोग गरिन्छ भने, आउनु शब्दको त्यो आउनु शब्द अथवा त्यो जानु शब्दलाई चाहिँ चलायमान क्रिया भनेर भन्छ है। अझै हेरौँ, तपाईँ यतिमै प्रष्ट हुनुहुन्छ भनेर चाहिँ मलाई लाग्दैन, ठुलै पारेर हेरौँ ल। यहाँ लेखिएको छ थुरगादा लेखिएको छ। यो र यता आएर हैन र भएको छ, पुरा र भएको छ है। ल, थुरगादा भनेको चाहिँ भित्र जानु, के हो? भित्र जानु चाहिँ यसको अर्थ लाग्यो। कहाँ जानु? भित्र जानु। डेफिनेसनले के भनेको थियो? जाने र आउने शब्दहरू चलायमान क्रिया हुन् भनेको थिए हैन त। जाने र आउने शब्दहरू, जति पनि जाने र आउने शब्दहरू छन् ती सबै चलायमान क्रिया हुन् भनेछ हैन। ल, तपाईँले यहाँ देख्न सक्नुहुन्छ थुरगादा लेखेको छ है। थुरगादा भनेको चाहिँ भित्र जानु अर्थ लाग्छ। कहाँ जानु? भित्र जानु।
हाम्रो डेफिनेसनले भनेको थियो जानु र आउनु चाहिँ शब्द आएको खण्डमा चाहिँ त्यो चालायमान क्रिया हो भनेर चाहिँ भन्नुपर्छ, मुभिङ भर्ब हो भनेर चाहिँ भन्नुपर्छ हैन, इदोङ थोङ्सा हो भनेर चाहिँ भन्नुपर्छ भनेर चाहिँ हामीलाई माथि सानो डेफिनेसनले चाहिँ बुझाउने प्रयास गरेको थियो है। यहाँ देख्न सक्नुहुन्छ थुर ओदा लेखेको छ हैन। थुर ओदाको अर्थ चाहिँ भित्र आउनु भन्ने रहेछ। जसरी थुर गादाको चाहिँ अर्थ तपाईको भित्र जानु भन्ने लागेको थियो, त्यस्तै अब यो थुर ओदाको अर्थ चाहिँ भित्र आउनु भन्ने लाग्छ है। अब जानु र आउनु आएकोलाई चाहिँ हामीले चालायमान क्रिया भन्नुपर्छ भनेर हामीले माथि डेफिनेसनमा पढेका थियौँ है। ल, अब यहाँ हेर्नुहोस्, थुरागादा लेखेको छ। माथिको र तलको शब्द हेर्नुहोस् है, धेरै भिन्न छैन। थुरगादा, थोरागादा, यहाँ थो भएको छ, यहाँ रा भएको छ। म जुम पार्छु ल, प्रष्ट हुनुहोस् न है। ठुलो पारेर हेरौँ के लागेको छैन, बुझ्ने त हो नि। ठुलो पार्न मिल्छ भने पारेर हेरिदिउँ हैन। ल, यो थु र अनि यो चाहिँ गादा हो है, थु र गादा। यो चाहिँ थो रा गादा है, थुर गादा, थोरा गादा, थुर गादा, थोरा गादा है। थोरा गादाको अर्थ चाहिँ फर्केर जानु भन्ने अर्थ लाग्दो रहेछ। अनि थोरा ओदाको चाहिँ फर्केर आउनु भन्ने अर्थ लाग्दो रहेछ। यी सबै चलायमान क्रिया हुन् भनेर बुझ्नु होला। ओल्ला गादा, ओल्ला गादा भनेको चाहिँ माथि जानु, ओल्ला ओदा भनेको चाहिँ माथि आउनु, यो पनि चलायमान क्रिया हो हैन, इदोङ थोङ्सा हो भनेर बुझ्नु होला, मुभिङ भर्ब हो भनेर बुझ्नु होला। नेरिय गादा भनेको चाहिँ ओर्लेर जानु, नेरिय गादा भनेको चाहिँ ओर्लेर जानु, नेरिय ओदा भनेको चाहिँ ओर्लेर आउनु, यो पनि मुभिङ भर्बमा पर्छ किनकि यसले जाने र आउने काम गरेको छ। बुझ्नु भइरहेछ। माथि हेर्नुहोस् त, यसमा माथि जानु भन्दैछ, माथि जाने काम भइरहेछ, जाने भइरहेछ। अनि फेरि यहाँनिर ओल्ला ओदामा चाहिँ माथि आउनु भन्दैछ, भनेपछि आउने पनि भइरहेछ। सो जाने र आउने शब्दलाई नै चलायमान क्रिया भनिन्छ भनेर हामीले बुझिसकेका छौँ। अझै हेरौँ, यहाँ लेखेको छ खाज्य खादा, खाज्य खादा। अब यो जुन पछाडि आएको छ नि, यो जुन छ नि, यसलाई हामीले खादा भन्नु पर्यो है। माथि पनि पढ्या हो हामीले, म देखाइदिन्छु ल। हुन हामीले पहिला यहाँ हेर्नुहोस् त, माथि यसलाई हामीले खादा भनेछौँ। किन? किनकि यो शब्दको अगाडि आएको छ, त्यसैले हामीले यसलाई के भन्नु पर्यो हो। त्यसैले अब हामीले चाहिँ यहाँ पनि जसरी यहाँ खाज्य खादा गरेछौँ, त्यस्तै अब यसलाई पनि खादा भन्नु पर्यो, किनकि यो शब्दको अगाडि आएको छ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ बिचमा स्पेस छ हैन, स्पेस छ, त्यसैले यो एउटा शब्द हो, यो एउटा शब्द हो। त्यसैले नेपालीमा पनि लिएर अनि जानु भन्ने अर्थ लागेछ है। हामीले माथि पढेको थियौँ खादाको अर्थ जानु भन्ने हुन्छ भनेर, त्यही यहाँ छ है। सो यहाँ तपाईँले देख्न सक्नुहुन्छ खाज्य खादा भनेको चाहिँ लिएर जानु, जाने काम भएको छ। खाज्य ओदा भनेको लिएर आउनु, आउने काम भएको छ हैन। त्यसै गरिकन अर्को छ हाम्रो नागादा छ। नागादा भनेको बाहिर जानु भन्ने अर्थ लाग्छ यसको, जाने काम भएको छ। यहाँ पनि मुभिङ भर्ब, मुभ भएको छ हैन, मुभ भएको छ, एउटा वान प्लेस टु एनदर प्लेसमा चाहिँ मुभमेन्ट भएको छ है। एउटा ठाउँबाट अर्को ठाउँमा चाहिँ मुभमेन्ट हुन्छ भने चाहिँ त्यसलाई हामीले मुभिङ भर्ब भन्छौँ, त्यसलाई हामीले चलायमान क्रिया भन्छौँ। मैले तपाईँलाई सुरुमै भनेको थिएँ भिडियोको, चलायमान क्रियाको चाहिँ नाममै यसको चाहिँ अर्थ छुपेको छ, नाममै यसको डेफिनेसन छ भनेर भनेको थिएँ। चलायमान भनेको मुभिङ भर्ब भनेको चाहिँ इदोङ थोङ्सा भनेको चाहिँ हैन, के अरे एक ठाउँदेखि अर्को ठाउँ सर्ने, परिवर्तन हुने हैन शब्दलाई नै तपाईँको मुभिङ भर्ब भन्छ भनेर चाहिँ हामीले पढिसकेका छौँ है। ल, सो यहाँ पनि हेर्नुहोस् त, नागादा भनेछ बाहिर जानु, बाहिर जाने काम भएको छ हैन। त्यसरी नै नाओदा छ, नाओदा भनेको बाहिर आउनु भनेछ, आउने काम भएको छ हैन, परिवर्तन भएको छ, एक ठाउँबाट अर्को ठाउँमा यहाँ मुभमेन्ट भएको छ, किनकि बाहिर आउनु भनेको छ। बाहिर आउनुको मतलब के हो? पक्कै पनि तपाईँ घरभित्र हुनुहुन्थ्यो होला, त्यसैले तपाईँलाई घर बाहिर आउनु भन्नुहुन्छ कसैले पनि। मुभमेन्ट भएको छ, घरभित्रबाट बाहिर आउनु भएको छ। त्यसरी नै बाहिर जानु भनेर यहाँ छ हैन। बाहिर जानु हुनसक्छ, धेरै गर्मी भयो होला कोठाभित्र, त्यसैले अब बाहिर जानुस्, हावा खानुस् भन्न खोज्या होला हैन। मुभमेन्ट भएको छ, हामीले त्यो बुझ्नुपर्छ हैन। ओके, सो हामीले चाहिँ तपाईँको चाहिँ मुभिङ भर्बको चाहिँ डेफिनेसन पनि पढ्यौँ र मुभिङ भर्बको चाहिँ हामीले यहाँनिर शब्दहरू पनि हेऱ्यौँ हैन, डिटेलमा बुझ्ने प्रयास पनि गऱ्यौँ। कतिको बुझ्नुभयो कमेन्ट गर्नु होला है, मलाई त थाहा हुँदैन। ल, अब यहाँनिर मैले टिप्स भनेर पनि लेखेको छु है। थोरै यो टिप्स भन्दा पनि अब मैले चाहिँ अब बुझाइदिउँ न भन्ने हिसाबले लेखा हो है। अनि तपाईँले चाहिँ अब यसलाई टिप्स, ट्रिक्स अथवा बुझौँ न भन्ने हिसाबले जसरी लिँदाखेरि पनि हुन्छ है। ओके, सो जुन हामीले यो मुभिङ भर्बको अघि माथि डेफिनेसन पढेका थियौँ होइन, र हामीले यो चाहिँ शब्दहरू हेरेर चाहिँ हामी क्लियर पनि भइसकेका छौँ, हामीलाई थाहा भइसक्यो कि मुभमेन्ट हुने शब्द नै चलायमान क्रिया हो भनेर हामीले यो चाहिँ शब्दहरूबाट, यो उदाहरणबाट हामीले बुझिसक्यौँ। अब यो टिप्सले पनि के भन्दैछ यसो हेरिदिउँ होइन। अब आइसकेको छ होइन, यसको बारेमा कुरा गरेन भने बिचरालाई बेइज्जत फिल हुन्छ होइन, एक्लै गएर रुला कोठामा है। सो अगाडि बढौँ ल, यसको पनि मन राखिदिनु पऱ्यो नि त होइन। ल, शब्दको अन्तिममा खादा र ओदा आएमा त्यो शब्दलाई चलायमान क्रिया भनिन्छ भन्दैछ। कति तपाईँलाई इजी बनाइदिएको छ हेर्नुहोस् त, यो टिप्स नै तपाईँले यसलाई लिन सक्नुहुन्छ अथवा जेसुकै लिनुहोस्, मैले अगाडि नै भनिसकेँ है। Okay, that's it. So शब्दको अन्तिममा चाहिँ यदि खादा र ओदा आउँछ भने चाहिँ त्यो शब्दलाई चाहिँ चलायमान क्रिया हो भनेर चाहिँ तपाईँले चिन्न सक्नुहुन्छ। तपाईँले ठ्याक्कै त्यसलाई चाहिँ बुझ्न सक्नुहुन्छ कि यो चलायमान क्रिया हो भनेर चाहिँ तपाईँले त्यसलाई चाहिँ चिन्न सक्नुहुन्छ है। सो तपाईँले यो कुरालाई ध्यानले हेर्नुहोस् है। म तपाईँलाई यसको इक्जाम्पल पनि देखाउँछु हैन, किनकि इक्जाम्पल देख्नुभयो भने तपाईँ झन् मजाले प्रष्ट हुनुहुनेछ। सो यहाँ खादा र ओदा चाहिँ शब्दको अन्तिममा आउनु पर्यो रे, अन्तिममा आयो भने चाहिँ त्यो चलायमान क्रिया हो भन्दैछ। सो अब हामीले टेन्सन लिनु पर्दैन। अब बस हामीले चाहिँ शब्दको पछाडि यदि यो खादा र ओदा झुन्डेर आएको छ भने, झुन्डेर होइन, खादा र ओदा चाहिँ आएको छ भने शब्दको अन्तिममा, अन्तिम भनेपछि पक्कै पनि त्यो साइडमा आउँछ। यो शब्द भयो मान्नुहोस् होइन, खादा छ होइन, अब यहाँनिर अब नागादा होइन, नागादा भन्दाखेरि अब यो शब्दको होइन अन्तिममा आएको छ नि त, यो शब्द भयो नागादा, अनि नागादाको अन्तिममा चाहिँ तपाईँको खादा आएको छ हो। यस्तो अन्तिममा यो खादा देख्नुभयो भने चाहिँ त्यो चलायमान क्रिया हो भनेर भन्दैछ। यसको पनि फोकी हेरौँ, माथि नै छ यसको फोकी पनि, त्यसैले म अलिकति मुसुक्क हाँसेको थिएँ होइन, तपाईँहरूले कतिको विचार गर्नुभयो। यहाँ हेर्नुहोस्, खादा लेखेको छ सुरुमै, जानु अर्थ लागेछ, ओदा लेखेको छ, आउनु अर्थ लागेको छ। अब यो थुर पछि हेर्नुहोस् त यही गादा लेखेको छ जुन यहाँ माथि छ, र यो थुर ओदामा हेर्नुहोस् त यही माथिकै ओदा लेखेको छ यहाँनिर छ। हामीले अहिले भर्खरै टिप्समा के पढेको थियौँ? टिप्समा पढेको थियौँ शब्दको यदि अन्तिममा चाहिँ ओदा अथवा यो खादा, जानु अथवा आउनु अर्थ चाहिँ तपाईँले देख्नुभयो भने, यो शब्द चाहिँ तपाईँले देख्नुभयो भने कुनै पनि शब्दमा जुडेर आएको खण्डमा चाहिँ त्यो चलायमान क्रिया हो भनेर चाहिँ हामीलाई टिप्सले भनेको थियो। अरू पनि हेरौँ, अघि हामीले पढिसकेको कुरा हो, एकचोटि हेरिहालौँ। यहाँ पनि हेर्नुहोस् त थुरा गादा नै छ, यो गादा यहाँ माथि पनि छ र यसको माथि पनि गादा नै छ, गादा गादा गादा, यहाँ तल पनि गादा नै छ, ओदा ओदा ओदा, यहाँ पनि ओदा नै छ हैन, अन्तिममा ओदा नै आएछ चलायमान क्रियाको। अझै हेर्नुहोस्, हामीले पढिसकेका थियौँ है अघि, तपाईँले कतिको विचार गर्नुभयो? इफ विचार गर्नुभएको थियो भने तपाईँ पक्कै पनि मेहनत गर्दै हुनुहुन्छ हैन, अन्यथा मैले भनेर बुझ्नुभयो भने चाहिँ हैन राम्रै हो, अगाडिको दिनमा अब तपाईँलाई अझ सहज हुने भयो, केही नयाँ सिक्नुभयो। ओके, सो यहाँ नेरिया गादामा पनि हेर्नुहोस् गादा आएको छ, नेरिया ओदामा पनि हेर्नुहोस् ओदा आएको छ, त्यसरी नै खाज्य खादामा पनि हेर्नुहोस् खादा आएछ, खाज्जे ओदामा पनि हेर्नुहोस् ओदा आएको छ। अन्तिममा नागादा, जसको मैले अघि यहाँ तल फोगिदिएर तपाईँलाई उदाहरण दिएको थिएँ हैन, जतिखेर हामीले यो टिप्सको पढ्दै थियौँ मैले यहाँ तपाईँलाई यही नागादाकै उदाहरण दिएको थिएँ हैन, भिडियो ब्याक गरेर हेर्न सक्नुहुन्छ हैन। सो यहाँ पनि गादा आएको छ अनि यो नाओदामा हेर्नुहोस् त ओदा आएको छ। सो टिप्सले भनेको कुरा चाहिँ तपाईँलाई कतिको मजा लाग्यो त? यसलाई टिप्स नै लिन सक्नुहुन्छ कि अन्यथा जे पनि लिन सक्नुहुन्छ। सो यो टिप्सले चाहिँ मलाई लाग्छ तपाईँहरूलाई धेरै नै हेल्प गर्छ भन्ने हिसाबको चाहिँ मैले चाहिँ विश्वास राखेको छु। सो शब्दको अन्तिममा चाहिँ खादा र ओदा विचार गर्नुहोला। यदि खादा र ओदा आएको छ भने त्यो आँखा चिम्लेर तपाईँले चाहिँ मुभिङ भर्ब हो हैन, इदोङ थोङ्सा हो, अथवा नेपालीमा भन्नुपर्दाखेरि चाहिँ चालायमान क्रिया हो भनेर तपाईँले चाहिँ भन्न सक्नुहुन्छ है। ल, यति भन्दै म केदारेश्वर कोरियन ल्याङ्ग्वेज मार्फतबाट हजुरहरू सम्पूर्णसँग हैन बिदा लिन चाहन्छु। र आज हामीले चाहिँ मुभिङ भर्बको बारेमा पढ्यौँ हैन। ओके, सो तपाईँहरूले कतिको बुझ्नुभयो भन्ने आफ्नो विचारधारा चाहिँ कमेन्टमा राखिदिनु होला, ताकि म पनि प्रष्ट हुन पाऊँ हैन कि मैले पढाएको चाहिँ वास्तवमा बेनिफिट नै भइरहेछ कि अथवा मैले चाहिँ यत्तिकै टाइम वेस्ट गर्दैछु हैन। किनकि मैले यति मेहनतले बनाइरहेको छु भनेपछि है, सो तपाईँहरूकै लागि नै बनाइरहेको छु अभियसली है। इफ तपाईँहरूले नै चाहिँ हैन राम्रो छ अथवा राम्रो छैन, हामी कम्फर्टेबल छौँ कम्फर्टेबल छैनौँ भनेर यदि तपाईँहरूले चाहिँ कमेन्ट गर्नु भएन भने चाहिँ हैन मलाई चाहिँ त्यस्तो चाहिँ लाग्न सक्छ कि हैन मैले सायद बेकारै काम गर्दैछु हैन, because कुनै रिस्पोन्स नै आएन भने कामको त्यो काम काम हुँदैन हैन। काम गरिसकेपछि रिस्पोन्स आउनु जरुरी हुन्छ। त्यसैले अन्तिममा म यही भनेरै बिदा लिन चाहन्छु कि केदारेश्वर कोरियन ल्याङ्ग्वेजबाट तपाईँले जति अध्ययन गर्नुभएको छ त्यो अध्ययन तपाईँलाई कस्तो लागिरहेछ हैन, के यो मैले पढाएको तपाईँलाई ठिक लागिरहेछ कि यसमा मैले केही चेन्जेस ल्याउनु पर्छ भने भन्नुहोस्, म त्यसको बारेमा पनि विचार गर्छु हैन। होइन यतिकै ठिक छ भने पनि भन्नुहोस्, विचारधारा राख्नुहोस् हैन। म अन्तर्यामी होइन कि सबै कुरा बुझ्न पाऊँ सकौँ हैन, त्यो भएको भए अर्कै हुन्थ्यो। यति भन्दै म केदारेश्वर कोरियन ल्याङ्ग्वेज मार्फतबाट हजुरहरू सम्पूर्णसँग बिदा लिन चाहन्छु। हस्त नमस्ते, पुनः भेट हुने बाचाको साथ अहिलेलाई मैले बिदा लिन चाहेँ है। ल, राम्रोसँग बस्नुहोस्, राम्रोसँग पढ्नुहोस् हैन, राम्रोसँग इपिएसको तयारी गर्दै हुनुहुन्छ भने इक्जाम पास गर्नुहोस् है। र जतिजना नयाँ हुनुहुन्छ उहाँहरू चाहिँ एकदमै एनर्जेटिकको साथ पढ्नुहोस्। हस्त नमस्ते, जय नेपाल।